नेपाली सेनाले राति यसलाई यहाँ ल्याइदिएको हो। त्यसलाई हामीले श्री सदनको अगाडिपट्टिको बदामी चौरमा जहाँ टेनिस कोर्ट पनि छ, सरकारले स्वर्गीय श्री 5 वीरेन्द्रले टेनिस खेल्ने कोर्ट सालमा राजा वीरेन्द्रको शुभ राज्याभिषेकको समयमा बेलायत सरकारले दिएको हवाईजहाज त्यही हो। दरबार सङ्ग्रहालय र गणतन्त्र स्मारकको घेराभित्र मात्रै मेरो चाहिँ कार्य एरिया हो। त्योहरूको सम्पूर्ण रेकर्ड राख्ने चाहिँ नेपाल ट्रस्ट हो। त्यो नेपाल ट्रस्ट यसमा पर्दैन, हामीसँग बिल्कुलै सरोकार छैन। त्यहाँभित्र राख्दा पखेटा नभएको जहाज हुँदैन, पखेटा भएकै जहाज हुन्छ। जस्तो गरेर अझ हवाई जहाजको पाइलटकै लुगा लगाउन दिएर कसैले फोटो खिच्छ भनेदेखि त्यो पनि एउटा म्युजियमको आम्दानीको स्रोत हुनसक्छ। त्यो पनि होइन, श्रीपेच सक्कली हो, जस्तो थियो त्यस्तै हामीले प्रदर्शन गरेका छौँ। तपाईँको जिज्ञासा त्यतिखेर नउठेको होइन र चिनमा पनि एउटा श्रीपेच प्रदर्शन गर्यो भनेर प्रश्न पनि आएको हो।
आयो। आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी नारायणहिटी सङ्ग्रहालयभित्र छौँ। नारायणहिटी सङ्ग्रहालयको व्यवस्थापन के कसरी भइरहेको छ, पछिल्लो समयमा दिवंगत वीरेन्द्र राजाको परिवारले प्रयोग गर्दै गरेको एउटा जहाज जुन नारायणहिटी दरबारले चाहिँ अहिले संरक्षणको लागि भनेर यहाँ एयरपोर्टदेखि यहाँसम्म ल्याइसकेको अवस्था छ र यो समग्र विषयमा जानकारी गराउनको निम्ति आज हामीसँग नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक विकास समितिका कार्यकारी निर्देशक हुनुहुन्छ भेषनारायण दाहाल। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समयमा जनताको आम चासोको विषय के बनिरहेको छ भने सर, नारायणहिटी राजदरबार सङ्ग्रहालयमा परिणत भइसकेपछि यहाँको व्यवस्थापन अलिकति विवादमा आइरहेछ। यसलाई कसरी हेर्नुहुन्छ, किन विवादमा आयो?
कसरी विवादमा आएको छ? पहिले विवादको विषय के हो त्यो थाहा पायो भने बल्ल सजिलो हुन्छ।
जस्तो सरकारले अहिले नारायणहिटी दरबारको कुनै एउटा भाग यति कम्पनी ग्रुपलाई होटल सञ्चालन गर्न दिने भन्ने विषय उठिरहेको थियो कुनै समय।
सरासर गलत कुरा, सरासर गलत कुरा हो।
यो विषय के हो?
यसमा कुनै सत्यता छैन,
पत्र पत्रिकाहरूले निकालेको ती समाचारहरू झुट हुन्छ?
सबै झुटा हुन्। म सबभन्दा पहिले त तपाईँलाई म स्वागत गर्न चाहन्छु। तपाईँहरूको लोकप्रिय च्यानलबाट यथार्थपरक सत्य र तथ्य कुराहरू जनताको माझ जाओस् भन्ने म चाहन्छु। म भेषनारायण दाहाल, नारायण दरबार सङ्ग्रहालयको कार्यकारी निर्देशक। मलाई नेपाल सरकारको मन्त्री परिषदको निर्णयले 2076 साल पौष महिनाको 4 गतेदेखि मैले यहाँको कार्यकारी निर्देशकको पदमा बहाल गरेको हुँ। त्यसपछिका गतिविधिहरूबारेमा म यहाँलाई जानकारी गराउँछु। त्योभन्दा अगाडि जुन तपाईँले भनेका कुराहरू मैले पनि एक दुईटा पत्र पत्रिकामा पढेका हुँ। त्यसको गहिराइमा बुझ्दै जाँदा र यो कुनै पनि समाचारमा सत्यता भएको मैले पाइनँ। र यो विकास समिति बनिसकेपछि यसको 5 सदस्यीय विकास समिति छ। श्रीमान सचिवज्यू संस्कृति मन्त्रालय अध्यक्ष हुनुहुन्छ, कार्यकारी निर्देशक अहिले म भइहालेँ जसलाई नियुक्ति गरिन्छ, र अरू सदस्यहरू पदेन हुनुहुन्छ। त्यो पदेन सदस्य चाहिँ पुरातत्व विभागको महानिर्देशक, अर्थ मन्त्रालयको सहसचिव, गृह मन्त्रालयको सहसचिव, 5 सदस्य हुन्छ। र यसपछि आवश्यकता अनुसार विज्ञहरूलाई हामीले आमन्त्रण गरेर सङ्ग्रहालयसँग सम्बन्धित विज्ञहरूलाई हामी बोलाउन सक्छौँ। र हामीले जति पनि कामहरू गरेका हुन्छौँ, हाम्रो विभाग, हाम्रो बोर्डले निर्णय गरेको भन्दा हामी बाहिर के गर्न सक्दैनौँ। हिजो पनि तपाईँलाई मैले हाम्रो बोर्ड मिटिङ थियो भने हामी के चाहन्छौँ भने यो राष्ट्रको धरोहर हो, सारा नेपाली जनताको साझा सम्पत्ति हो नारायणी दरबार। संसारको के ट्रेन्ड हुन्छ भने ती सबै साझा सम्पत्तिहरूलाई जनताको अगाडि जस्ताको तस्तै जुन रूपमा ती थिए राजाहरूले छोड्दा त्यसमा केही परिवर्तन नगरी, कुनै चेन्ज नगरी हामीले जनतालाई देखाउनु पर्ने हाम्रो दायित्व हुन्छ। त्यो म्युजियमको एउटा कर्तव्यभित्र पर्छ। त्यही कर्तव्यभित्र पर्ने सिलसिलामा यहाँले हवाईजहाजको कुरा गर्नुभयो। त्यो हवाईजहाजको आधिकारिक पत्र हस्तान्तरण नेपाली सेनाले हामीलाई गर्न बाँकी छ। सत्य कुरो चाहिँ गत वर्षकै मन्त्री परिषदले राजा वीरेन्द्रसँग सम्बन्धित हवाईजहाज र हेलिकप्टर नारायणी दरबार सङ्ग्रहालयमा प्रदर्शनको लागि दिने भन्ने निर्णय भएअनुसार चाहिँ त्यो नेपाली सेनाले राति यसलाई यहाँ ल्याइदिएको हो। त्यसलाई हामीले श्री सदनको अगाडिपट्टिको बदामी चौरमा जहाँ टेनिस कोर्ट पनि छ, सरकारले स्वर्गीय श्री 5 वीरेन्द्रले टेनिस खेल्ने कोर्टको छेउको गोलो घेरामा व्यवस्थित ढङ्गले हामीले प्रदर्शन गर्नको लागि तयारी गर्दैछौँ। र हिजो मात्रै हाम्रो चाहिँ इन्जिनियरले गएर त्यो प्लेनलाई भित्र त ल्याइयो, तानेर त्यसलाई चाहिँ त्यो ऱ्याम्प बनाउनु पर्ने, त्यो पर्खाल भत्काएर जहाजलाई गुडाएर तल लानुपर्ने, हेभी छ, 27 फिटको त चौडै छ त्यसको त्यो पाङ्ग्रादेखि पाङ्ग्रासम्मको, र छेउछाउका पर्खालहरू भत्काएर कम क्षति गरेर फेरि त्यसलाई जस्ताको तस्तै सानो पर्खालहरू हामी बनाउँछौँ। त्यो सार्ने तयारीमा हामी लागेका छौँ। हेलिकप्टर अगाडि देखिहाल्नुभयो, अगाडि छ, त्यसलाई पनि हामी त्यसको छेउमै लगेर राख्छौँ।
देख्यौँ भने राजा वीरेन्द्रको परिवारसँग अर्थात् हिजोको राजपरिवारसँग सम्बन्धित सम्पत्तिहरू अहिले राष्ट्रियकरण भए, सार्वजनिक रूपमा चाहिँ आम नेपाली जनताले हेर्न पाउने गरी राखियो। यहाँ आफै यहाँको कार्यकारी निर्देशक भएर आइसके पनि व्यवस्थापकीय हिसाबले धेरै कुराहरू चाहिँ यहाँ व्यवस्थापन मिलेका हामीले पनि पाएका छौँ। यद्यपि त्यो राष्ट्रिय लेभलमा कुनै विषयवस्तु चाहिँ एउटा विवादको विषय बन्ला, त्यो आफ्नो ठाउँमा रह्यो। सरले भन्नुभयो कि यहाँ विवाद छैन, अहिले चाहिँ म आइसकेपछि विवाद छैन, ती झुटा हुन् भन्दै गर्दा जस्तो अहिले एरोप्लेन त्यसरी व्यवस्थापकीय हिसाबले सेनाबाट त्यहाँ ल्याइ पुर्याइयो, कतिपय चाहिँ मानिसहरूले के भन्दै गरेका छन् भने त्यो वास्तविक चाहिँ होइन, अलिकति जे प्रयोग गरिएको थियो त्योभन्दा अलिक फरक आयो भन्छन् नि।
होइन, 2031 सालमा राजा वीरेन्द्रको शुभराज्याभिषेकको समयमा बेलायत सरकारले दिएको हवाईजहाज त्यही हो।
भनेपछि राजाहरूले आफ्नो व्यक्तिगत कुनै ठाउँमा सवारी भएर जानु पर्यो भने त्यही विमानमा चढेर जान्थे।
त्यही एब्रो विमानमा चाहिँ अब खास गरिकन त्यो बेलामा पूर्वाञ्चल भ्रमण, पश्चिमाञ्चल भ्रमणहरू हुन्थ्यो। नेपाली सेनाले त्यसलाई ह्यान्डल गर्थ्यो र राजा र राजपरिवारका सदस्यहरू त्यही विमानमा सवारी हुने हुनाले त्यो विमान चाहिँ वीरेन्द्रको निजी विमान हो। त्यसमा कागजपत्रहरू अझ मगा आइपुगेका छैन। धेरै चाहिँ मानिसको भनाइमा कागजपत्र नै वीरेन्द्रको नाममा छ, त्यही नै हो।
कतिपय राजा वीरेन्द्रसँग जोडिएका कतिपय सम्पत्तिहरू चाहिँ अझै पनि ती लुकेका छन्, ती चाहिँ सेनाभित्रै छन् पनि भनिन्छ, सेनाले कतिपय ठाउँमा छैनन् पनि भन्ने गरेको सुनिन्छ। यद्यपि यहाँ चाहिँ यहाँको कार्यकारी प्रमुख भएर आइसकेपछि के कस्ता सामानहरू खोजी भए, जस्तो एउटा प्लेन त हामीले सार्वजनिक रूपमा देखिसक्यौँ, सर यहाँ आइसकेपछि ल्याइसक्नु भएको छ, अब त्यसलाई व्यवस्थापकीय हिसाबले हुँदै होला, तर अन्य सामानहरू के छन् सर?
जस्तै अब मेरो कार्यक्षेत्र मैले कसरी प्रस्ताउनुपर्छ भने नारायणहिटी दरबार सङ्ग्रहालय र गणतन्त्र स्मारकको घेराभित्र मात्रै मेरो चाहिँ कार्य एरिया हो। त्यहाँभित्रको म्यानेजमेन्ट गर्ने, त्यसलाई व्यवस्थित ढङ्गले राख्ने र सर्वसाधारण जनतालाई त्यो देखाउने। त्योदेखि बाहेक यहाँले जिज्ञासा राख्नुभएको राजा वीरेन्द्रको निजी सम्पत्तिहरूको सम्पूर्ण रेकर्ड राख्ने चाहिँ नेपाल ट्रस्ट हो। त्यो नेपाल ट्रस्ट यसमा पर्दैन, हामीसँग बिल्कुलै सरोकार छैन नेपाल ट्रस्टसँग। हामीसँग के सरोकार छ भने नारायणहिटी दरबार सङ्ग्रहालयको चौहद्दीभित्र यहाँका वस्तुहरूलाई व्यवस्थित ढङ्गले डिस्प्ले गर्ने, अङ्ग्रेजीमा नेपालीमा प्रदर्शन गर्ने, सर्वसाधारण जनताहरूको एक्सेस पुर्याउने, त्यो मात्रै काम हो। र यो एरियामा तपाईँलाई भन्नु 754 रोपनी जग्गा छ र नेपाली सेनाको पहिले दुईटा बटालियन थियो। नारायणहिटी दरबार सङ्ग्रहालयमा अहिले 9वटा छ। कसरी आयो भन्दा जस्तै घोडा तबेला सिंहदरबारभित्र थियो, त्यो पनि आयो। बेन्डगुलमा ती थियो, सिंहदरबारभित्र थियो, त्यो पनि आयो। त्यस्तै अन्य ठाउँबाट पनि नेपाल सरकारले पनि यो व्यवस्थापनलाई अलिकति कति चाहिँ सेना त्यहाँ राख्दा हुन्छ भन्ने विचार नगरिकन अब उहाँहरूको सेक्युरिटी दृष्टिकोणले आएको आफ्नो ठाउँमा छ, तर सङ्ग्रहालय परिसरको दृष्टिकोणले पहिलेको भन्दा बढी सेनाहरू यहाँ राख्दाखेरि सङ्ग्रहालयको डिस्प्लेहरू गर्नलाई, सङ्ग्रहालयका जस्तै अब राजाले घुमेको ठाउँहरू छ यहाँभित्र, बारी गणेश भन्छ, जहाँ राजा वीरेन्द्र जन्मिनुभन्दा अगाडि राजा महेन्द्रले भाकल गरेर बनाएको गणेशको थान भन्ने चलन छ। झिल पोखरी भन्ने छ, त्यहाँ राजा वीरेन्द्र यसो घुम्न जाने, माछाहरू पालेको नामै झिल पोखरी। अर्को एउटा अजिमाको थान छ, काठमाडौँ उपत्यकाको सबैभन्दा पुरानो लिच्छवीकालीन शक्तिपीठ। महर्जनहरू काठमाडौँका चाहिँ आदिवासीहरूको इष्टदेवी अहिले पनि उनीहरूको देवाली गर्दा आउन दिने चलन छ। म आइसकेपछि म अचम्म माने, 500 हजारभन्दा बढी मान्छे कोरोना लागेको थिएन, स्वीकृति लिएर उहाँ पूजा गर्न आउँछन्। भने यति प्राचीन चिजहरू यहाँभित्र छन्, त्यो चाहिँ त्यो सम्बन्धित गुठियारीहरूलाई चाहिँ अहिले पनि एक्सेस छ, जानेछ। अब हाम्रो प्लान चाहिँ के हो भने यत्रो एरियामा मान्छे हिँडेर त सक्दैन, कुरो मिल्यो, आर्मीसँग समन्वय गर्न सकियो भने घोडा थुप्रै छन्, बग्गी किन नचलाउने, हामीले एउटा एरिया गरौँ, क्रमशः त्यो उसमा बग्गी लगाएर पनि घुमाउँ, त्यसलाई एक्स्ट्रा चार्ज लिउँ।
त्यो चाहिँ क्रमशः पछाडि
अब भएन भने एउटा गाडी, ब्याट्रीबाट चल्ने गाडी हामी नेपाल सरकारबाट उयो गरौँ या कुनै दाताले हामीलाई दियो भने त्यसबाट पनि हामी सहयोग गरौँ। जसरी संसारका ठुल्ठुला सङ्ग्रहालयहरूमा यो किसिमको प्र्याक्टिस छ, किन ठुलो एरिया हुन्छ। अब हाम्रो योजना त अहिले पनि सरकारको के सोच छ भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काम गरिरहेको छ यो केशर महल, केशर महललाई पनि यसलाई इन्टिग्रेटेड गर्ने, एउटैमा राख्ने र त्यहाँ चाहिँ बाजा सङ्ग्रहालय राख्ने कुरा छ। उहाँ जुन हाम्रो रामप्रसाद कणेलजीको संयोजकत्वमा उहाँको आफ्नै प्रयासमा त्रिपुरेश्वरमा अहिले बाजा सङ्ग्रहालय छ, त्यहाँ चाहिँ एउटा भवन बन्दैछ। त्यो भवनपछि उहाँहरूलाई त्यहाँबाट चाहिँ जातिहरू व्यवस्थापन चाहिँ अन्त गरिदिन्छु भनेर सरकारले त्यो आइदियो भने पनि त्यो गर्ने। अनि यहाँ चाहिँ हाम्रो सोच के छ त भन्दा मेरो व्यक्तिगत सोच र मैले मेरो बोर्डमा पनि राखेको छु र हामी त्यसमा अगाडि बढ्नुपर्छ। यो शाहवंशीय राजघरानाहरूको एउटा रिसर्च सेन्टर बनाउँ। यसलाई हनुमान ढोकामा भएका महेन्द्रको, वीरेन्द्रको, त्रिभुवनको जुन स्मृति सङ्ग्रहालयहरू छ हनुमान ढोकाको दरबारमा, ती सबैलाई यता सारौँ। यो राजधानी विभाग अब त्रिपुरेश्वर जाँदैछ, त्यसलाई पनि ल्याउँ र नेपाललाई विस्तृत चिनाउने अब हाम्रा विभिन्न जिल्लाका सांस्कृतिक झाँकीहरूलाई पनि त्यहाँको एउटा परिचयात्मक कुराहरू पनि हामी राखौँ र यसलाई शाहवंशीय राजाहरूको बारेमा कसैले अध्ययन गर्न आउने विदेशी अनुसन्धानकर्ताहरूलाई धेरैतिर डुल्नु नपरोस् के, यहाँ आयो भने दिनभरि बसेर उसले जानोस् भन्ने हिसाबले यसलाई डेभलप गर्ने हाम्रो सोच छ।
भनेको अब सरको कार्यकालभित्रै यो सम्भावना छ होइन त?
मैले मेरो कार्यकालमा मैले योजनाहरू बनाएर यता जानासाथ, राजधानी विभाग जानासाथ म मेरो चाहिँ म्यानेजमेन्ट पोस्टमा राख्छु र त्यसलाई चाहिँ हामी गर्ने हामी प्रयासमा छौँ। त्यसमा मन्त्री परिषदको स्वीकृति लिनुपर्छ, अलिकति समय लाग्न सक्छ, तर मैले कन्भिन्स गर्छु, मेरो सोच मैले बताएँ। र यसको चाहिँ अरू गुरु योजना अन्तर्गत चाहिँ यहाँ जे जे गर्नुपर्ने चिजहरू, जस्तै अब लाइट एन्ड साउन्डको प्रोग्राम गर्नुपर्छ भन्ने मेरो सोच छ। किनभने संसारमा जहाँसुकै तपाईँ जानुभयो भने पनि कुनै पनि विदेशीहरूको समय थोरै हुन्छ। उसले नारायणहिटी दरबार सङ्ग्रहालयमा 6 देखि 9 बजेको बेलुकाको इभिनिङ टाइममा कुनै होटेलबाट प्याक गरेर आयो भने यहाँ नेपाल कस्तो थियो, नेपाललाई चिनाउने कुराहरू राखेर शाहवंशी राजाहरूको उद्गम कहाँबाट आयो होइन, त्यसपछि उहाँहरूको चाहिँ विजय कहाँसम्म पुगेको थियो, एकीकरण कसरी भयो, त्यसपछिका यावत राजनीतिक घटनाक्रमलाई देखाएर, म्यासाकारसम्मका घटना देखाएर गणतन्त्र नेपालको पनि एउटा झलक दिने खालको लाइट एन्ड साउन्डको प्रोग्राम चाहिँ यहाँ गर्नुपर्छ भन्ने मेरो सोच छ।
अब सरको जस्तो यो व्यवस्थापकीय हिसाबले त यी आगामी भविष्यका योजनाहरू हुन्, आगामी वर्षहरूमा यो हुँदै जाउन्, हाम्रो पनि सरलाई शुभकामना छ।
वर्षहरूमा
यद्यपि म कहाँनिर अब फेरि प्रवेश गरेँ भने जस्तो यो अहिले जहाज त्यहाँ आइपुगेको छ, जहाजका कतिपय पखेटाहरू चाहिँ काटिएका छन् र ल्याइएका छन्, त्यो चाहिँ जस्तो अब पछाडि ठ्याक्कै त्यस्तै बन्ला कि के होला सर?
जोडिन्छ, जोड्छ होइन होइन, जहाज चाहिँ लामो पखेटासहित ल्याउन गाह्रो हुने, गुडाएर ल्याउँदाखेरि पखेटा चाहिँ बेग्लै उसमा हालेर ल्याउने, यहाँ ल्याएपछि त नट बल्टु कसेर पहिलेको जस्तै जहाज भइहाल्छ।
यो आम जनताको चासोको विषय बनेको छ नि त।
त्यो त मेसिनरी चिज हो, नट खोलेपछि जोडिहाल्छ, त्यसमा कुनै शङ्कै छैन। त्यहाँभित्र राख्दा पखेटा नभएको जहाज हुँदैन, पखेटा भएकै जहाज हुन्छ।
जस्तो सर अब त्यो जहाजलाई जुन ठाउँमा व्यवस्थापन यहाँहरूले गर्दै हुनुहुन्छ, त्यो जहाज चाहिँ बाहिरबाट मात्रै प्रदर्शन गर्ने गरी यहाँहरूले व्यवस्थापकीय हिसाबले मिलाउँदै हुनुहुन्छ कि त्यसभित्र पनि प्रवेश गर्ने वातावरण बनाउँदै हुनुहुन्छ?
त्यसमा हामी सोच्दैछौँ होइन होइन, जहाजलाई त्यहाँ राखिसकेपछि त्यसलाई चाहिँ मान्छेले रुचिअनुसार भित्र गएर हेर्न सक्ने किसिमको वातावरण बनाउने कोसिस गर्छौँ।
त्यही त, कतिपय मान्छेहरूको त त्यो।
जसरी वेद उप्रेतीको एउटा हवाईजहाज म्युजियम छ नि, उहाँ धनगढीमा पनि छ, त्यहाँ म गएँ, यहाँ चाहिँ गएको छैन, बिजी मित्रै हुनुहुन्छ। त्यस्तै किसिमले त्यसलाई गरेर अझ हवाईजहाजको पाइलटकै लुगा लगाउन दिएर कसैले फोटो खिच्छ भनेदेखि त्यो पनि एउटा म्युजियमको आम्दानीको स्रोत हुनसक्छ। त्यो गरी एउटा कसरी गर्ने भन्ने एउटा हाम्रो एउटा कार्यदल गठन गर्छौँ र त्यस्तै चिजहरू हामी गर्छौँ।
अब अन्य जस्तै सरलाई मैले अब कहाँ अर्को प्रश्नमा प्रवेश गरेँ भने जस्तै राजदरबारभित्र हिजोका राजाहरूले प्रयोग गरेको मुकुट अर्थात् श्रीपेच पनि सरकारले प्रदर्शनमा राखिसकेको अवस्था छ। त्यो श्रीपेचमा पनि कतिपय नागरिकहरूको शङ्का नै रहेको छ, यद्यपि त्यसलाई सरकारले पुष्टि पनि गरिसकेको छ। सर चाहिँ के भन्नुहुन्छ सर? सर आइसकेपछि के देख्नु?
मेरै संयोजकत्वमा 2075 साल भदौ 29 गते म पुरातत्व विभागको महानिर्देशक हुँदा मेरै संयोजकत्वमा शिरपेच खोल्ने कमिटी बन्यो। स्वर्गीय रविन्द्र अधिकारी मन्त्री हुनुहुन्थ्यो। त्यसमा उद्घाटन वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीले गर्नुभयो। त्यो शिरपेच राख्ने बेलामा पनि धेरै सचिवहरूको सिग्नेचर गरेर भल्टमा राखिएको हो, खोल्दा पनि सबैको उपस्थितिमा निकालिएको हो। त्यसैले त्यो कुरामा कुनै सत्यता छैन। श्रीपेच सक्कली हो, जस्तो थियो त्यस्तै हामीले प्रदर्शन गरेका छौँ। तपाईँको जिज्ञासा त्यतिखेर नउठेको होइन र चीनमा पनि एउटा श्रीपेच प्रदर्शन गर्यो भनेर प्रश्न पनि आएको हो, मिडियामा आयो, मैले जवाफ पनि दिएँ।
आयो मिडियामा नि प्रवेश।
तत्कालीन महानिर्देशकमै भएको नाताले तत्कालीन राजदूत लीलामणि पौडेलले उहाँबाट पनि कुरा गर्नुभयो। शिरपेच भनेको पहिले के हो बुझ्नुपर्छ। यो एउटा चाहिँ शिरपोच हो, राजा महाराजाको आफ्नो शक्तिको प्रतीकको एउटा चिन्ह हो शिरपेच। यो शिरपेच चाहिँ राणाहरूको पनि थियो, श्रीतिन महाराजले पनि राणालाई ल्याएर, त्यसपछि ठुल्ठुला जर्नेलहरू कमान्डर इन चिफका नि शिरपेच हुन्थे, त प्वाख सानो हुन्थ्यो होइन। यो शिरपेच चाहिँ जुन पहिलेको सक्कली हो, अहिले पनि त्यही सक्कली हो, त्यसमा पनि सत्यता छैन। तपाईँहरूको मिडियाबाट चाहिँ यो शिरपेचको बारेमा त्यही भ्रम नपाल्न भनेर एउटा सुसूचित गर्ने काम पनि तपाईँहरूले गर्नुपर्छ।
जस्तो सर, अब नारायणहिटी दरबारभित्र चाहिँ कतिवटा कोठाहरू खुल्ला गरिएका छन्, कतिवटा बाँकी छन्, अब ती कहिले खुल्छन्, के छन् स्थिति सर?
करिब अहिले चाहिँ करिब 57वटा, म आएपछि 10-12वटा खोलेँ मैले। अहिले चाहिँ प्रत्येक कोठाहरू प्रायः जिल्लाहरूका नाममा छन्, ढोकाहरू चाहिँ हिमालका नाममा छन्। जस्तै मूल ढोका गौरीशङ्कर हिमाल भनेको छ होइन, अनि डोटी भन्ने जिल्ला छ, जिल्लाहरूको नाममा छन्, त्यो सबै खुलेको थिएन। अनि 10-12वटा थपेर करिब अहिले 53 त्यो 57वटा जति चाहिँ हामीले खोलेका छौँ। अझै माथि पुस्तकालय छ, सिनेमा हल छ भित्र, त्यो खोलेका छैनौँ। क्रमशः हामी खोल्दै जान्छौँ।
यो चाहिँ भविष्यका योजनाहरूभित्रै परेका छन् होइन त सर?
हामी योजनाभित्र परेका छन् र यो अलिकति हाम्रो अहिले दक्ष जनशक्तिको नि अभाव छ। यो कोभिड पनि लाग्यो, हाम्रा स्टाफहरू पनि अलिकति कम छन् अनि मेन पावरै छैन। खास गरिकन एउटा विषय यो सङ्ग्रहालय भनेको एउटा विज्ञान हो। सङ्ग्रहालय पढेको मान्छे जहाँ पनि त्यो विज्ञानलाई जसले बुझेको छ त्यसले जान्दछ। सङ्ग्रहालय अधिकृतहरू पनि हुनुहुन्न यहाँ। मैले अहिले काजमा हनुमान के अरे अब राष्ट्रिय सङ्ग्रहालय छाउनी, भक्तपुर सङ्ग्रहालयबाट दुईजना स्टाफहरू विज्ञहरूलाई ल्याएर म्युजियम बनाउँदैछु। कुन म्युजियम बनाउँदैछु भने गणतन्त्र स्मारक त हामीलाई हस्तान्तरण भयो, त्योभन्दा मुन्तिरको भागमा गणतन्त्र आन्दोलनको लागि आफ्नो प्राणको आहुति दिने ती वीर योद्धाहरूको सम्झनामा को को थिए, पहिलो शहीद लखन थापादेखि लिएर आएर हामीले ती सबैको एउटा फोटोग्राफी अनि कसैको मूर्ति, कसैको तैलचित्र, अनि त्यसपछिका आएका कतिका फोटाहरूको आधारमा त्यो एउटा स्तरीय खालको म्युजियम। मान्छे आउँदा गणतन्त्रमा गएर त रिदलिङ गरेर फुल चढाउँछ, तल के छ त भन्दा तल आएर हेऱ्यो भने पनि ए यहाँ यस्तै यस्तै भएर चाहिँ गणतन्त्र आएको रहेछ भन्ने एउटा मेसेज लिएर मान्छे जाओस्, त्यो किसिमको काम म गर्दैछु। त्यसलाई चाहिँ मलाई अब 2-3 महिनाभित्रमा म त्यो कम्प्लिट गर्छु।
अन्तमा सर, जस्तो आम नागरिकलाई जो नारायणहिटी दरबार यो अब चाहिँ कोभिडको पछाडि पनि खुल्ला रहन्छ, आतुर हुनुहुन्छ चाहिँ दर्शकहरू हेर्नको लागि, आम नागरिकलाई यहाँले व्यवस्थापकीय हिसाबले अन्य हिसाब कुराहरूले के के छन्, के भन्न चाहनुहुन्छ, यसलाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ?
आम नागरिकहरूलाई म के भन्छु भने तुरुन्तै खुल्न साथ म एउटा श्री सदन भन्ने राजा वीरेन्द्रको निजी निवास अहिलेसम्म खुलेको छैन, त्यो म प्रदर्शन गर्छु। खुल्न साथ सरकारले मलाई खोल भने भोलिपल्ट म चाहिँ ओपन गरिदिन्छु। त्यो तयारी अवस्थामा छ। अहिले बिचमा मैले त्यो काम गरेँ। राजा वीरेन्द्रको खोपी सुत्ने ठाउँ, राजा वीरेन्द्रले जिउनार गर्ने भन्छ दरबारी भाषामा, डाइनिङ टेबलहरू कस्तो थियो, राजा वीरेन्द्रको अफिस कस्तो थियो, राजाका छोराछोरी कस्ता कोठामा बस्थे, यी सब कुराहरू चाहिँ श्री सदनमा गएर भिजिटरहरूले हेर्न पाउनुहुन्छ। त्यो एउटा आतुर छ सबैलाई, म त्यो खोल्छु, किन कसैले नगरेको कुरो 18-19 वर्ष भयो, अलिकति सम्भव भएको रहन्छ, मैले आएर होइन यो गर्नुपर्छ भनेर म चाहिँ जुन जुन नभएको चिज हो त्यो काम गर्छु। म त किन विज्ञ भएर आएको छु यहाँ, र मैले मेरो पढेको विषयलाई, त्यो विद्यालाई सर्वसाधारण जनताले सर्वसुलभ तरिकाले इजी वेमा, यो त लर्निङ सेन्टर पनि हो नि, यो त विद्यालय पनि हो नि, सङ्ग्रहालय पढ्नुभन्दा हेरेको कुरा बढी मान्छेले महसुस गर्छ। त्यो गर्ने काममा म लागेको छु। सारा उहाँहरूलाई चाहिँ म नारायणहिटी दरबार सङ्ग्रहालयमा चाहिँ अब प्रवेशको लागि चाहिँ आउनु हुनको लागि अनुरोध गर्दछु। र मैले सकेसम्म यसको अहिले अब यस्तो अवस्था छ, अब मसँग जे जति स्रोत र साधन छ त्यसले म चाहिँ काठमाडौँ आएका स्वदेशी वा विदेशी पर्यटकहरूलाई नारायणहिटी चाहिँ एउटा प्रमुख गन्तव्य हो है, जसरी पशुपति स्वयम्भू जान्छन्, नारायणहिटी गएन भने हाम्रो यात्रा अधुरो हुन्छ है भन्ने म्यासेज दिने प्रयासमा म निरन्तर लागिरहेको छु। यसमा तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूको पनि जे देख्नु भएको छ त्यसलाई हेरेर तपाईँले थाप दिनु भने मलाई सजिलो हुन्छ। र मेरा कमी कमजोरी छन् भने पनि सरलाई हामीले यो सुझाव दियौँ भन्नु भने पनि म चाहिँ त्यसलाई एसर्ट गर्छु, त्यो खालको छु। र अहिले मैले के गर्दैछु भने त्यो गौरीशङ्कर द्वार अहिले जाँदा हेर्नु होला, मूल ढोका भित्र क्यामेरा लान दिँदैन, त्यो र बाहिरका ती हात्ती घोडाहरू बडो दयनीय अवस्थामा थिए, रिपेयरिङ भएका थिएनन्, रङरोगन थिएन, त्यो लडेको थियो, त्यो बनाउँदैछु अहिले मैले। मसँग बजेट छैन तर मैले कोसिस गरिरहेको छु। त्यो बनाउँदैछु, त्यो काठको चिज हो, कुयो गयो, त्यसलाई बनाउनुपर्छ, काम गर्दैछु। यसरी म चाहिँ यहाँ अहिले मेन्टेनेन्समा रङ लगाएको थिएन, दरबार वरिपरि रङ लगाइदिएँ मैले, 58 सालपछि रङै लगाएर हिँड्छ। अब मैले भित्र रङ लाउनको लागि बजेट माग्नको लागि पछि आइतबार आएछु, अर्थका साथीहरूलाई ल्याएँ, है साथी हो नारायणहिटी दरबार सङ्ग्रहालयमा चाहिँ हामीले गर्नुपर्छ, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ र सबैले अहिले सहयोग दिएको अवस्थामा अबको 1-1.5 वर्षमा, एक वर्षभित्रमा यसको बाहिरी आवरण, यहाँ बत्ती कुनै बल्दैन थियो, मैले 64वटा बत्ती बालेँ बाहिर पोलहरू, अब बाहिरबाट होलोजन ल्याम्प लाएर नारायणहिटीलाई पहिले राजाको टाइमको जस्तो झलल्ल पार्न सक्यो भने अहिले काम पनि देखिन्छ। र क्याफेटेरिया छैन, अब क्याफेटेरिया पनि चाँडै खोल्दैछौँ। त्यसपछि गार्डन छैन, गार्डन पनि हामी व्यवस्था गर्ने प्लानमा छौँ। भनेपछि 1-1.5 वर्षभित्रमा निश्चित रूपले नारायणहिटी दरबार सङ्ग्रहालयको सौन्दर्यीकरणमा तपाईँहरूले प्रत्यक्ष रूपमा महसुस गर्ने गरी मैले काम अगाडि बढाइरहेको छु। अरू काम त गर्दै जान्छु।
हस् सर, यहाँको कार्यकाल भित्र नारायणहिटीमा हुनुपर्ने जति व्यवस्थापकीय कुराहरू छन् यी सफलतापूर्वक हुन्। हाम्रो पनि शुभकामना। आम नागरिकले जुन एउटा चासोको विषय बनेको थियो जो सरले यहाँ प्रश्न पारिदिनु भयो, यहाँलाई त्यसको विषयमा पनि धन्यवाद। समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
मलाई पनि सर्वसाधारण जनताहरूलाई कौतूहल भएको, कतिपय कुराहरूमा क्लियर नभएको त्यस्ता विषयहरूमा तपाईँको लोकप्रिय टेलिभिजनको माध्यमबाट जुन जानकारी दिने अवसर दिनुभयो त्यसलाई म तपाईँ र तपाईँको झरना खबरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।